पाल्पा सडक खण्डको बहुचर्चित सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम अघि बढ्ने भएको छ। अर्थ मन्त्रालयले उक्त सुरुङ मार्ग निर्माणको लागि 10 अर्ब 15 करोड नबढ्ने गरी बहुवर्षीय ठेक्का दिन सहमति भएको हो। आइतबारको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको अर्थ मन्त्रालय बजेट महाशाखाले जानकारी दिएको छ। सुरुङ मार्ग डिजाइन र बिल्ड मोडालिटीमा निर्माण हुने भएको छ। सुरुङमार्ग निर्माणका लागि योजना आयोजनाबाट स्वीकृत बहुवर्षीय ठेक्का मापदण्ड 2076 अनुसार डिजाइन, निर्माण तथा सञ्चालन र मर्मतको लागि प्राविधिक सेवा समेतका लागि मध्यकालीन खर्च संरचनामा समावेश गरी बजेट विनियोजन गरेको हो। बुटवल र पाल्पाको सिमानामा पर्ने सिद्धबाबाको पहिरो पार गर्दै पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, पर्वत, बागलुङ, म्याग्दी लगायतका जिल्लाहरूमा गाडी गुड्छन्। यहाँ खसेको पहिरोमा परेर थुप्रैको ज्यान लिइसकेको छ। नरम माटोमा अडिएको चट्यान सुक्खायाममा पनि खस्ने समस्या छ। सडकको तल तिनाउ नदी बग्छ, जसले ज्यानको माया मारेर यात्रा गर्नुपर्ने भएका कारण सुरुङ मार्ग बनाउन माग हुँदै आएको थियो। यससँगै सिद्धबाबा रकसेट प्रविधि मार्फत सवारी र यात्रुलाई सुरक्षित गर्ने योजना पनि अघि सारेको थियो, तर त्यसका लागि अध्ययन भने भएको थिएन।